नमस्कार, म सुमित भट्टराई। अहिले चाहिँ म यति बेला हेर्नु होला मेरो पछाडि टक्क भिजेको बाली है। यो चाहिँ धान खेत हो होइन, हामीले अस्ति भर्खर काटेको, यो हाम्रो आफ्नै हो होइन। अस्ति भर्खर हामीले 5 दिन अगाडि चाहिँ काटेर गएका थियौँ। अहिले हेर्नु यो अवस्था छ यहाँनिर होइन, पानी आएको आयो कन्टिन्यू है, आकाश पुरै धुम्म छ है, माथि सबै धुम्म छ। अनि हेर हामी चाहिँ यहाँ अब अवलोकन गर्न आएको कि यहाँ कस्तो छ भनेर चाहिँ होइन, अवस्था एकदमै ऊ छ है। यहाँ भुइँभरि यस्तो हेर्नु होला, यो सबै पानी छ यहाँनिर होइन, पानी हेर्नु यहाँ सबै जमिरहेको छ, यता कता कता पनि जमिरहेको छ। अनि अब यो धानको अवस्था चाहिँ हेर्नु यस्तो छ है, यो टुसा लगाइसकेको छ क्या, अहिले म टुसा पनि देखाइन्छु होइन, यो टुसा लगाइसकेको छ। ल अब यस्तै छ यहाँ हाम्रो यो माथितिर दुईवटा खेत पनि छ यतापट्टि। बाली भिजेको चाहिँ कहाँ भन्नुहुन्छ भने तपाईँहरू ओखलढुङ्गा जिल्लामा है, ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका वार्ड नम्बर 6 मा है। यो चाहिँ यस्तो छ हालत है। अरूले पनि त्यहाँ धेरै काट्नु भएको छ, अनि हाम्रो पनि अब अस्ति भर्खर काटेको थियौँ है। यो ठ्याक्कै हामीले लगभग 5 दिन अगाडि काटेको होला। अनि हामीले अब ठ्याक्कै काटेर घर गइसकेपछि मात्र थाहा पायौँ कि भोलिबाट पानी पर्दैछ अरे भन्ने, अनि एकदम बिजोग भएको क्या है। म तपाईँहरूलाई यो सबै दृश्य यो देखाउँछु म सबै तपाईँहरूलाई होइन। हाम्रो यहाँ एउटा यो चाहिँ सबभन्दा ठुलो गह्रो भयो होइन, यहाँ माथितिर दुईवटा सुर्का पनि छ, यो हेर्नु है, दुईवटा सुर्का प्लस यो चाहिँ ठुलो गह्रो है। यो चाहिँ है हामीले उतापट्टि अर्को ठाउँमा पनि काटेको थियौँ, त्यो चाहिँ हामीले भोलिपल्ट आएर पानीमा भिज्दै होइन लिएर गएको थियौँ क्या है। अनि यो चाहिँ छुटो, अब त एकै दिन भ्याइएन होइन। ल आउनु म तपाईँहरूलाई देखाउँछु यो कस्तो छ स्थिति है, हेर्नु है। ल सबै धान हेर्नु, यहाँ लगभग 4 मुरी धान हुन्छ क्या, 4 मुरी धान चाहिँ अब गयो त्यत्तिकै खेर गयो। बर्खामा मिहिनेत गरेर त्यो भित्तो खनेको पनि स्वानै भयो है। ल अब आउनु। सो अहिले मौसम पनि एकदम धुमिरहेको छ, अहिले पनि धुमिरहेको छ। हामी यो पानी पर्दा पर्दै आएको कि यहाँ कस्तो भएछ भनेर हेर्नको लागि। अनि यतापट्टि हेर्नु मौसम हेर्नु है, सब क्लाउडी क्लाउडी बादल कुहिरो सब ढाकेको छ क्या यहाँ होइन, सबै कुहिरो लागेर चाहिँ एकदम उ छ, पानी आइरहेको छ। एकछिन रहे जस्तो गरेको छ, हामीले चाहिँ एकछिन भिडियो गरिहालेको यो बेलामा होइन। धान एकदमै खतमै भएको छ। अब म देखाउँछु अझै पनि है। टुसा त्यतापट्टि उम्रिएको थिएन, यहाँ छ त टुसा, टुसा छ यता हेर्नु। यो चाहिँ धानको बाला भयो, अब यो सबै उम्रिन्छ क्या, यो लगभग टुसा निस्केका त गइहाल्छ है। टुसा यहाँ चाहिँ देखेन, माथितिर सायद छ होला है, किनकि त्यहाँ अलिकति पानी धेरै जमाएको क्या, पानी जमाएको ठाउँमा त यहाँ छ कि यहाँ हेर्नु त छ त यहाँ टुसा। ल हेर्नु यहाँ बाला यस्तो छ, बालाको हाल टुसा, ल हेर्नु यहाँ टुसा पलाइसकेको क्या, ल हेर्नु यो गइसक्यो क्या। अब टुसा पलाएपछि त यो अब भोलि अब जमरा भइहाल्छ, यो फिक्सै हो है, केही उनै छैन है यसको लागि। ल यहाँ टुसा पलाइसकेको छ, अब टुसा पलाइसकेपछि त अब भोलि यो हरियो भएर निस्किन्छ सर, अनि हामीले त्यो तान्ने बेलामा क्या हुन्छ नि चर्र गर्छ क्या तान्दाखेरि पनि है। नकाटेको धानलाई त केही पनि असर गरेकै छैन क्या, हामीले जब काटेर हामीले लडायौँ होइन, अब छिटो भित्राउने भयो, अब गाह्रो पऱ्यो भने आउनु त यतापट्टि। अब यो गह्रो छोडेर चाहिँ हामी अब सुर्कातिर जाउँ है। सुर्कातिरको हालत पनि त्यस्तै छ है। टक्क यो एउटा सुर्को भयो होइन, सुर्का भन्ने पनि के भन्नु होइन, धेरै फलाखा धान होइन, परतिर छ उता छ, अनि उता पर तलतिर पनि छ, त्यो पनि जान्छ है। आउनु र हामी अवलोकन गर्दै जाऊँ। स्थिति एकदम गम्भीरै छ है। यहाँ हेर्नु है, अब ब्ल्याक छ क्या पुरा। यो पराल, अब यो पराल छ नि, यो केले खान्छ, यो वस्तुले खान्छ, यो परालले खाँदैन नि त, कुहिएर जान्छ, घाम लाग्ने केही सुरसार छैन। आकाश देखा त केही छ त, कतै छ, कतै छ, यो छैन नि, छैन होइन त, कहीँ देख्नुभयो त केही घामसाम केही छैन। ल आउनु अब यतापट्टि अर्को सुर्कोमा जाउँ है त। ल हेर्नु यहाँ अब यो पानी जमाए हात हल्का पखाल्नु पर्यो, अब यसो फोहोर फोहोर लाग्छ ओर्छ है। यो चाहिँ तेस्रो गर, यो उतापट्टिको देखा, त्यो दोस्रो गर यो सुर्को भयो, पल्लो ठुलो गर भयो। अब यतापट्टि चाहिँ यो अर्को सुर्को भनौँ न, सुर्को भन्नु कि ठुलो भन्नु, ठुलै छ गर त होइन, फल्छ नि 10-15 बासी। ल हो ल हेर्नु यहाँ पानी। अब यहाँ हेर्नु अवस्था एकदम गम्भीर छ क्या, यो के हो अब धान यस्तोमा अब हुन्छ भने। यहाँ हेर्नु, यहाँ मुनि यहाँ पानी देखिरहेको, ए हेट, ए पानी सबै जमेको यहाँ उँधो नदेखे मात्र यस्तै होला नि त काहीँ काहीँ होइन, यस्तो होला नि त। ल यहाँ हेर्नु भित्ताभरि सबै पानी जमेको छ है। अब बाला यसरी झुन्ड्या ल हेर्नु, के यसलाई गरेर भात खान पाइन्छ होला, पाइँदैन नि कि पाइन्छ, गाह्रो छ। ल आउनु त यतापट्टि। अब यो सुर्को हेरौँ है, यहाँ भुइँमै टेकेको छ, यहाँ आएको के छ यहाँ स्थिति, केले किल्चेर हिँडेको हो क्या, किल्चेर नहिँडे नि उम्रिसक्यो। यसमा छ ल, यहाँ हेर्नु त टुसै टुसाइ, ओहो ल हेर्नु टुसा, ल यहाँ हेर्नु त टुसा सेतो सेतो यो जुन देखिरहेको नि यो टुसा हो है, यो भोलितिर उम्रेर जमारै हुन्छ अब यो। ल ल छोडिदिउँ त्यसलाई अब है। यस्तो अब सबै टुसा मात्र देखाएर के गर्नु, तिनवटा गरेर त हामीले अवलोकन गर्ने यतापट्टिको है, ठुलो गर दुईवटा सुर्का। अब यो गर पनि हेरौँ न त हामी हेर्नु त हामी सबै हेर्छौँ नि होइन। अब हेर्नै आएको हो माथिबाट कस्तो भयो धान भनेर। धान त अब एकदम अब लानु कसरी, यसलाई बिटा लाएर लानु कसरी, सुक्नु पऱ्यो पहिलो कुरो त होइन। सुक्नको लागि घाम छैन, आकाशमा घाम लाग्ने सुरसार पनि छैन है। ल कसरी लाने हो है, गाह्रो छ एकदम। ल हेर्नु त्यहाँ सबैको सबै पराल त यो सबै अब कुहिन्छ जस्तो लाग्यो क्या है। अब तल्लो गएर पनि अब के गइरहनु है तल्लोमाथि। अब यहीँबाट हेर्नु होला सर र यो पनि हो ल। अब यो सुर्को भन्ने गरै हो नि है, यो त कहाँ ठुलो गरो छ। अनि ल हेर्नु सबै धान अब लडाएको छ है, भिजाएको छ पानीले, एकछिन रहेको छ यो आधी घन्टा जति भयो रहेको होइन। यो आउँछ कि आउँदैन अब के छ थाहा छैन, स्थिति है गम्भीर छ।
अझै आउँछ पनि भनिराखेन, अब गाह्रो छ, हेरौँ के छ। अब ल आउनु, म माथिपट्टि लान्छु तपाईँहरूलाई। माथितिर दुईवटा लामा सुर्का छन् है, त्यो गर पनि देखाउँछु म। त्यो गर भन्दा त्यो सुर्काहरू पनि म तपाईँहरूलाई देखाउँछु है। ल अब यो माथिल्लो घर हेरौँ है त। माथिल्लो घर भन्दा नि माथिल्लो सुर्का है, सुर्काहरू हेरौँ। एकदम सबैतिर अब एउटै नै हो क्या अवस्था चाहिँ होइन, एकदम एउटै नै हो है। सबै यो भुँडी सबै यहाँ नै भाँसिएको हेर्नु ए सबै यस्तो यो गदगदी पानी आयो नि होइन। ल हेर्नु है, सबै यस्तो छ क्या। अनि हिलो त्यति साह्रो हिलो भएको यहाँ है। यहाँ त शीत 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 हेर्नु, शीत हेर्नु, शीत हेर्नु। यो भिज्नै जाने त होला, भिजाइदिउँ न त है। ल हेर, ल भिज्नै त होला नि। यहाँ के हिँडेर कुदेछ पनि है, के हो के हो अब। यहाँ त टुसा हेर्नु, टुसा ल छैन। अब यो धान खानै पाइँदैन जस्तो लाग्यो क्या। यो खाना त के खाने, यो लानु कसरी पहिलो कुरो है। टुसा आएको छ है। अब यो दसैँमा त जमरा छर्किनु हुन्छ नि, त्यस्तै हो क्या यो। अब टुसा आएपछि उम्रियो, अब पहेँलो हुन्छ सर। हेर्नु कस्तो कस्तो होला एकछिन सोचौँ त है। यहाँबाट सर त उम्रिँदाखेरि त के एक लाइन क्या है माटो भेट्ला अरे, अनि तान्दा त चर्र गरेर तर्किन्छ भने त्यस्तो छ अवस्था है, एकदम गम्भीर। ल यो सुर्को हेरौँ, यो पनि हो, यो पनि हो है। टक्कै हेरौँ, बाला यसरी झरेको सबै झुन्डेको। अब यो के होला र खै, हेर्नु त धान नभएको होइन क्या, अलिअलि कालो यो ठिमा के के भन्छ यसलाई, नत्र धान एकदम बबालै छ है। मैले भने 4 मुरी धान आउँछ लगभग, 80 पाथी धान आउँछ। ओहो यहाँ हेर्नु त, ल ल ल ल ल ल हेर्नु यहाँ। अब यो कसरी होइन, यो मैले भने नि अब छोप्या खाएकै यो देखिया त पानी छैन नि। अब हेर्नु उँधो हेर, यस्तो छ खाल्टाखुल्टी जम्मै। यो सबैतिर यस्तै नै छ क्या हालत है। यहाँ हेर्नु न, एकदम खत्तम छ, गम्भीर छ स्थिति चाहिँ। अब यो साइड हेरौँ, यो साइड अब सबै भिजेकै हो हुन त होइन। त्यो अझ यहाँ त यो रुख सुखको छारले गर्दा घाम पनि राम्रोसँग लागेन, तीमाथि पानी आएर भिजेर 5 दिन भिजिसक्यो क्या। अब कति चाहिँ आउनु है। ल हेर्नु है, फेरि पनि पानी छिटाउनु लागिसक्यो। अब आत्तिनु पर्ने छ हामीले, अब धेरै बेर त भिडियो गर्नु सक्दैनौँ। ल मैले यहाँको अवस्था देखाइहालेँ। यो चाहिँ ओखलढुङ्गाको भने मैले होइन, ओखलढुङ्गामा यस्तो छ। अब यो धेरै ठाउँमा विभिन्न ठाउँहरूमा यस्तो भएको छ है, धेरैले काटेर राख्नु भएको थियो, सबैको यसै गरी डुबायो होइन, धेरै अब नोक्सान पनि भयो होइन। यो त पहाडतिर भएर यस्तो भयो है, पहाडतिर भएपछि त अब यो पानी सोच त कमसेकम अब तराईतिरको हालत के होला, माथिबाट त्यो पानी हुन्छ नि बगेर धानका निन त माथिबाट सर बगेको खाने क्या, त्यस्तो स्थिति अब हामीले भिडियोहरू देखिरहेको है। यहाँ त अब तैपनि हुन त यहाँ पनि अब धान त अब खान त यो मिल्दै मिल्दैन होइन। यो उम्रिसकेको धान अब के गरी यो घर लानु कसरी, पहिलो कुरो त यो अझै लाग्छ यहाँ 3 दिन जति त सुकाउनुपर्छ, घामे लायो भने त्यो पनि सुके नसुके पनि उम्रिसक्यो क्या धाने। अनि यो घर लान स्थिति एकदम गम्भीर छ। अब आजलाई चाहिँ अब हेर्नु उता उँधोपट्टि दृश्य देखाउँछ ल, यो उँधोपट्टि है, यो यहाँदेखि सट्ट उता हामीले पर गएर अब अहिलेको ठुलो घरदेखि हामीले टक्क आइहाल्यौँ होला होइन। यस्तो गरेर पर गरेर राउन्ड हानेर आयौँ, यही हो हाम्रो लास्ट घर। अनि यहाँ चाहिँ अब यस्तै भयो है, हालत खराब छ। अब यो मौसमले गर्दाखेरि चाहिँ एकदम बर्बादी गरौँ। अनि ल यतापट्टि हेर्नु है, त्यति नै होला यहाँ चाहिँ। सो अब हाम्रो चाहिँ यस्तै छ है, मैले तपाईँहरूलाई भिजिट गराइहालेँ यो धानहरू कस्तो छ। हामी आधी घन्टा माथि घरबाट झरेर यहाँ आएको हो क्या खास यो हेर्नको लागि है, यस्तो खतमै रहेछ होइन। ल तपाईँहरूको के कस्तो छ यसो कमेन्टमा भन्नु होला है त। ल आजको भिडियो चाहिँ यति नै गरौँ। अब के हुन्छ देखा जाएगा, जो होगा देखा जाएगा है त। ल